बगेको खोला बसेको चोला। तेरिका यार, ठ्याक्कै एक लेड मात्रै खसाएको थिएँ यार, स्वात्तै मान्छेहरू तर्साइदिए। गजब छ, गजब।
उताको बेचिदियो।
ए, उताको सबै बेचिदिनु भयो?
उसको भाइ जति।
ल ल भन्दे। हल्का यहाँ आची धोइन्छ अनि गइन्छ। हेलो नमस्कार, फेरि पनि यहाँलाई स्वागत छ यो खडेको छोराको ब्लगमा। आज चाहिँ यहाँलाई म खोला घुमाउन लाँदैछु। खोलातिर के कस्तो छ, आज बाढी पहिरो कति गएछ, के के भएछ, म सबै यहाँलाई देखाउनु छु। यो गाईहरूलाई चाहिँ यहाँ खाँदा खाँदैन होला कि घाँस। ल खाऊ। ए, खाँदो रहेछ त अलिअलि, बस खाँदो रहेछ त अलिअलि घाँस त, फुलको भए पनि। ले गोरुजी, गोरु गोरु ल ल भन्दे अहिले। गाईहरू चलिरहेछ यहाँ चराउनको लागि डोरीले बाँधेर छोडिदिनु भएको छ। गुरुजी के छ विचार, ल भन्नु गुरु। यहाँलाई चटक्कसँगले म दिनदिनै ब्लगहरू यस्तै यस्तै नेचुरल साउन्डसँगै तपाईँलाई म देखाउँदै जानेछु। यहाँ माथि चाहिँ मेरो ससुरा बाको समाधि छ। यहाँ माथि मगर मगर सकाउ। गोठालो गर्दै हुनुहुन्छ दिपाहरू दाजु? ल ल दाजु ल। नदिने हजुर, आउनसम्म चाहिँ दुःख सुख आउनु दियो, तर दसैँको भोलिपल्टसम्ममा चाहिँ गाह्रो भयो। अगाडि आउनेहरू चाहिँ आइहाले।
आइहाल्यो आइहाल्यो, टाढोको मान्छे,
हजुर। हजुर,
नजिकको मान्छे
नजिकको मान्छेलाई गाह्रो भयो। हजुर, हेर्नुहोस् क्या दामी देखिन्छ यो भ्यू यार। पर पुल पनि लागिसकेको छ यहाँनिर। म पहिला यतातिर गोठालो गर्दा खासै पुलहरू थिएन, केही छैन। आजभोलि बाटो पनि बनेर यो माथि एउटा गाउँ माथि छ खारखोला भन्ने ठाउँ, त्यतातिर जानलाई गाडी साडीको बाटो एकदमसँगले राम्रो बनाउनु भएको छ आजभोलि। त्यो पनि एउटा प्रगति हो। गजब छ, गजब छ, शीतल छ। ल अगार आएछ ल बाख्राहरू पनि। कोपा नमस्कार, अङ्कल नमस्कार। ल होइन, यस खोला हेर्नु आएको हो अङ्कल। एकछिन पहिला यसो गोठालो गर्थ्यौँ अनि के कस्तो रहेछ यसो हेर्नलाई।
यस्तो।
हजुर, यस्तो राम्रो भएछ। जस खोला यो साल त पहिला जस्तो भएनछ नि त। लरक्कसँगले पाक्नु लागेछ त अङ्कलहरूको त त्यो फुल मान्छेहरूले।
खै के चल्यो, परको टाटो बेचिदियो।
ए, उताको सबै बेचिदिनु भयो?
उसको भाइ जति अनि यतातिर सबै भयो।
ए
कुरो त एक हिसाबले ठिकै रहेछ, ठिकै पनि भएछ गरी खानलाई त।
ए चट्ट बियर सियर खानु पऱ्यो भने सर्लक्कसँगले यहीँ पाइन्छ। चट्ट पारी गयो खायो। हेर्नुहोस् सक्क, है यस्तो पुल छ है पुल। पुल हेर्नुहोस्, सरर पुल ठ्याक्क जाने हिँड्नलाई है। आइज आइज फुच्ची आइज। खोला यस्तो छ चट्ट बाबा हामी पहिला पहिला जस्तो खासै मान्छे छैन होला। हामी यति धेरै गोठालो गर्थ्यौँ, यति धेरै धेरै मान्छे यो खोलैभरि। यो मस्तदेखि अब खोलाभरि मान्छे हुन्थ्यो, तपाईँको हल्ला हुन्थ्यो, पहिला खुसी हुन्थ्यो पहिला। अनि ठाउँ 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 ठाउँमा नुहाउनेहरूको ग्रुपहरू हुन्थे। हामी पनि टक्क एउटा बोटोतिर एउटा सेम्पू लिएर टक्क आएर नुहाउँथ्यौँ यतातिर खोलामा, यस्तो रमाइलो हुन्थ्यो। तर अब अहिले खासै पहिला जस्तो खासै छैन, मान्छे पनि सबै छैन। एकदम छोरा मान्छेलाई खासै छोरा मान्छेहरू चाहिँ यतातिर छैनन् गाउँघरमा, सबैजना चटक्क छन्। खोलाको छौँ, खोलातिर हेरौँ के कस्तो रहेछ। ए ला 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 सालै जो सालै जो टक्क आया साला झनै लडी पठायो त। आमामामा खोला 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 सुन्दरताको ए स्विमिङ खेलौँ खेलौँ लाग्यो, तर अब खोला धेरै भएको हुनाले खेल्नु गर्न चाहिँ कस्तो छ, ठिक छ, हेर्न पाइयो, खुसी लाग्यो। अब मासतिर गइन्छ। हेरी हेरी हे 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 हे। बगेको खोला बसेको टोला सम्झिन सकिन्छ, सकिन्न रहेछ विगतका दिन सम्झेर मन रुन्छ, सकिन्न रहेछ विगतका दिन सम्झेर मन रुन्छ। मोत आयो, मोत आयो, माइलो माइलट माइलो। त्यसो भए फेरिको त कस्तो फेरि गु आइदियो त यार। को आयो को आयो को आयो को आयो तेरिका को यार, ठ्याक्कै एक लेड मात्रै खसाएको थिएँ यार। स्वात्तै मान्छेहरू तर्साइदिए असल भाइहरू पाना खोज्ने भाइहरू रहेछ, हक्नै दिएन हौ भाइहरूले यार। कन्डो पनि खोलामा गएर धुने बेला हो फेरि, दिउँसै तर्साउँछ कि क्या हो भनेर म त टेन्सन भइगयो नि।
सानो फुच्चे भाइहरू रहेछ। हल्का यहाँ आची धोइन्छ अनि गइन्छ पानी खोलामा। एक प्लेट मात्रै खचाएको थिएँ मैले, सानो फुच्चे भाइहरू आएर यार तर्साएर यार हक्नै दिएन नि हौ, घरमै गएर दिनु पर्ला। अब आची धोएको त अब देखाउनु मिलेन साथीभाइहरूलाई। अलि हगेर पनि सक्यो। सानो फुच्चेहरू दुईजना आइपुगेर हकै दिएन नि यार राम्ररी यार। आनन्द बाहिर खुल्ला आकाश मुनि चाहिँ प्लाट्ट एक प्लेट मात्रै खचाएको थिएँ, सर्लक्क भाइहरू आइपुगेर तर्साएर यार ऊ तलतिर खोलामा पुगे भाइहरू। अब गइन्छ लिम्बू अङ्कल ट्याक्कै लगाइराख्नु भएको छ। आदर रुममा आउनु भएको यति बेला सुती, बुढा मान्छे सुतेको बेला बाबार आएर नाइस टोमेटो हान्छ नि के गर्नु। मस्त देऊ आदेबो आमै नि खाना त चाहिएन हेला तर सिन्दा न मुयो ए हजुर
अनि खेउ सँगै खेउ
त मान्ताङ केसँग देबो
गनान मतलब सजेको ठेरी दिसन
मनको कोठाला मुन कि मुयो त मान्ने के निर शङ्कालाई
सँगै
खड्ग बहादुर छोरा
सँगको
पाकपयाङ्गे चामलाङ छोरा चामलाङ गान्छाउ बागपयाङ जुत्या तमान्ने के नि रहेछ या तेमा
गने ढाङसुवाङ ढाङका नम्बर
त ढाम्सा
ढाङसुवाङ मलाई अनि
खोन्नी दिदाङकाङ
मेनडुङका खोङडुङका
ला देमका
3-4 वर्ष रहेछ।
ए ल
3 वर्ष 3 महिना नाङका मान्छे त
ए धन्न त हुनु रहेछ मलाई
खटा खटा फेरि जेन खस्यामा पैसा आ
पैसा जोगै त मन रहेछ मागा म ल ल के म या तपाईँ नि खाना नेलुवाङ कि लो चबान याङ
यो पन्थो
कादे म गाची हान चिन्चियो लो याङ होदा
दाइ
हजुर मिसिन तिनो चिया छाङ मेक्तम जङ्का हजुर आदेमा आफै म यो त कि मलाई हान ओगरिलो हेला चाहिँ म त नादे म अखाको चाहिँ ए म या लिम्बू बुढा चाहिँ इमदाइम ओ गोठाया तिमसा दाइमसा हात्ती उङकाङ
फिसे बियाको यी इन्सान खटा इम्सा लाकी ला खटा
बुढालाई त औषधि दिरु है बुढा दबाई किरावा दबाई दिरु होला। ल आदेमा बिस्तारै लोन तानिन खारानिन लाम उकालो लाम छ।
नजिक
नजिक नजिक ल ल आदेमा है ल ल ल खारानिन आदेमा बिस्तारै है।
ल ल नम्बर कुन
हान्न त ताल्लान तर आजको चाहिँ हगन सगन खोला सोलाको भ्लग यति नै होला। यहाँले यो खडेको छोराको भ्लगलाई चाहिँ च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला, घन्टी ट्याङ्गै बजाइदिनु होला ताकि तपाईँहरूको नोटिफिकेसन फुट्टै आओस्। खडेको छोराले भ्लग अपलोड गर्ने बित्तिकै तपाईँहरूको हातमा ठ्याक्कै आओस्, हेर्न पाउनुहुनेछ। यति भन्दै आजको यो खोला भ्रमण चाहिँ यहीँ सकिएको घोषणा गर्दै यहाँहरूको शुभ दिन रहोस्। दसैँ कस्तो भयो? आशा छ सबैको राम्रो भयो होला। तर काठमाडौँ जानु पर्ने, आफ्नो कार्यक्षेत्र जानुपर्ने कोही हुनुहुन्छ भने म जस्तै अड्केर बसिराख्नु भयो होला। चाँडै बाटो खोलोस् कामना छ र हामी सबै आफ्नो कर्म गर्नलाई सजिलो होस्। यति भन्दै यो खडेको छोराको भ्लगबाट यो खडेको छोरा बिदा माग्दछ। नमस्कार, जय होस्। यो।